हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाल स्टडिजको चाहिँ नेपालको जनसङ्ख्याको बारेमा चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको जनसङ्ख्याको बारेमा व्याख्या गर्नुहोस्। उत्तरमा रहेको छ, जनसङ्ख्या दुईवटा शब्दहरू जन र सङ्ख्या मिलेर बनेको शब्द हो। यसमा जनको अर्थ मानिस र सङ्ख्याको अर्थ गणना गर्दाको परिमाण भन्ने हुन्छ। यसका आधारमा जनसङ्ख्याको अर्थ गणना गर्दा आउने मानिसहरूको परिमाण भन्ने बुझिन्छ। जनसङ्ख्या स्थिर नभई समयसँगै परिवर्तनशील हुन्छ। त्यसैले मानिसहरूको गणना गर्दा कुनै एक निश्चित भूगोल र समयका आधारमा गरिन्छ। अत कुनै खास ठाउँमा कुनै निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। कुनै ठाउँको जनसङ्ख्या भन्नाले त्यस ठाउँमा कुनै निश्चित अवधिमा बसोबास गर्ने बालबालिका, युवायुवती, वयस्क, वृद्धवृद्धाहरूको कुल सङ्ख्यालाई जनाउँछ। यसका अलावा जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक, धार्मिक तथा पेसागत जनसङ्ख्या पनि हुने गर्दछ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्याको सार संक्षेप तल उल्लेख गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ जनसङ्ख्या उल्लेख गरिएको छ। एकमा रहेको छ जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार जनगणना सन्दर्भ दिन 2078 साल मङ्सिर 9 गते नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। जसमध्ये पुरुषको सङ्ख्या 1,42,53,551 48.98% र महिलाको सङ्ख्या 1,49,11,027 51.2% छ। जसअनुसार लैङ्गिक अनुपात अर्थात् प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या 95.59 रहेको छ। गत 2068 सालमा कुल जनसङ्ख्या 2,64,94,504 र लैङ्गिक अनुपात 94.16 थियो। दुईमा रहेको छ अन्यलिङ्गीको जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कुल जनसङ्ख्यामध्ये अन्य लिङ्गी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या 2928 देखिएको छ, जुन कुल जनसङ्ख्याको 0.1% हुन्छ। कुल अन्य लिङ्गीमध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 32.7% र सबैभन्दा कम कर्णाली प्रदेशमा 2.8% रहेको छ। तिनमा वार्षिक जनसङ्ख्या वृद्धि दर। जनगणना अवधिको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ, जुन 2068 सालको जनगणना अनुसार 1.35% प्रति वर्ष थियो। सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर 3.35% र सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप 1.67% रहेका छन्। चारमा रहेको छ जनघनत्व। जनगणनाको नतिजा अनुसार जनघनत्व प्रति वर्ग किलोमिटर क्षेत्रफल रहेको जनसङ्ख्या 198 जना प्रति वर्ग किलोमिटर रहेको छ, जुन 2068 सालमा 180 मात्र थियो। भौगोलिक क्षेत्र अनुसार हेर्दा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 460 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा धेरै जनघनत्व काठमाडौँ जिल्लामा 5169 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम मनाङ जिल्लामा 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। पाँचमा रहेको छ बृहत उमेर समूह अनुसार जनसङ्ख्या। जनगणना अनुसार कुल जनसङ्ख्याको 61.96% 15देखि 59 वर्ष उमेरका रहेका छन्। गत 2068 सालमा यो उमेर समूहका जनसङ्ख्या 56.96% मात्र रहेको थियो। हाल 14 वर्ष वा सोभन्दा कम उमेरका र 60 वर्ष वा सोभन्दा माथिल्लो उमेरका जनसङ्ख्या क्रमशः 27.83% र 10.21% रहेको छ। छमा रहेको छ परिवार सङ्ख्या। गत 2068 सालको जनगणना अनुसार 54,27,302 परिवार सङ्ख्या रहेकोमा हाल उक्त सङ्ख्या करिब 23%ले बढेर 66,66,937 पुगेको छ। जसमध्ये व्यक्तिगत परिवार 66,60,841 र संस्थागत परिवार 6096 रहेका छन्। सातमा रहेको छ परिवारका औसत आकार। 2078 सालका प्रति परिवार अक्सर बसोबास गर्ने सदस्य औसतमा 4.37 जना रहेको छ, जुन 2068 सालमा 4.88 जना रहेको थियो। भौगोलिक क्षेत्रअनुसार हेर्दा 2078मा प्रति परिवार हिमाली क्षेत्रमा 4.33 जना, पहाडमा 3.99 जना र तराई क्षेत्रमा 4.73 जना सदस्य रहेका छन्। परिवारको आकार रौतहट जिल्लामा सबैभन्दा बढी 5.94 र गोर्खा र दोलखा जिल्लामा सबैभन्दा कम 3.49 रहेको छ। आठमा रहेको छ नगरपालिका र गाउँपालिकाको सङ्ख्या। 2078 सालको जनगणनामा नगरपालिकाहरूको जनसङ्ख्या 66.17% रहेको छ भने गाउँपालिकाहरूको जनसङ्ख्या 33.83% रहेको छ। सङ्घीय संरचनापछि स्थानीय तहलाई नगरपालिका र गाउँपालिकामा गरिएको वर्गीकरणको आधारमा 2068 सालको जनसङ्ख्यालाई समायोजन गर्दा नगरपालिकाहरूको जनसङ्ख्या 63.19% र गाउँपालिकाहरूको जनसङ्ख्या 36.81% रहेको थियो। गत 2068 सालको जनगणनामा नगरपालिका क्षेत्रको लैङ्गिक अनुपात 95.89 रहेकोमा 2078को नतिजा अनुसार 96.6 कायम भएको छ भने गाउँपालिका क्षेत्रमा गत जनगणनाको 91.27बाट बढेर 94.68 पुगेको छ। नौमा रहेको छ सबैभन्दा धेरै र कम जनसङ्ख्या भएका जिल्ला। प्राप्त नतिजा अनुसार देशका 77 जिल्लाहरूमध्ये सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँ जिल्लामा 20,41,587 जना र सबैभन्दा कम जनसङ्ख्या मनाङ जिल्लामा 5,658 जनाको अक्सर बसोबास रहेको छ। मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ धेरै जनसङ्ख्या भएका जिल्लाहरू हुन्। कम जनसङ्ख्या भएका जिल्लातर्फ मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्थानमा पर्दछ। 10मा रहेको छ भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 अनुसार तराईमा कुल जनसङ्ख्याको 53.61% 1,56,34,006 जना, पहाडमा 40.31% 1,17,57,624 जना र हिमाली क्षेत्रमा 6.8% 17,72,948 जना जनसङ्ख्या रहेको छ। जुन 10 वर्ष अघि अर्थात् 2068मा क्रमशः तराईमा 50.27% 1,33,18,705 जना, पहाडमा 43.1% 1,13,94,007 जना र हिमाली क्षेत्रमा 6.73% 17,81,792 जना रहेको थियो। 11मा रहेको छ प्रदेश अनुसार जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078को नतिजा अनुसार प्रदेशगत रूपमा जनसङ्ख्याको वितरण हेर्दा सबैभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमा 20.97% र सबैभन्दा कम कर्णाली प्रदेशमा 5.79% रहेको छ, जुन गत 2068को जनगणनामा क्रमशः 20.87 र 5.93% रहेको थियो। यसैगरी मधेस प्रदेशमा दोस्रो ठूलो जनसङ्ख्या रहेको छ। 2078मा जनसङ्ख्याको आकारको हिसाबले तेस्रो, चौथो, पाँचौँ र छैटौँ क्रमशः कोशी, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेश रहेका छन्। 12मा रहेको छ वैवाहिक अवस्था। प्राप्त नतिजा अनुसार 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको 33.1% व्यक्तिहरू अविवाहित रहेका छन्, जसमा पुरुष 38.2% र महिला 28.4% छन्। त्यस्तै 10 वर्ष वा सोभन्दा बढी उमेरका व्यक्तिहरूमध्ये 61.8% हाल विवाहित अवस्थामा छन्। हाल विवाहित पुरुष र महिलाहरू उनीहरूको कुल जनसङ्ख्याको क्रमशः 59.1 र 64.3% रहेका छन्। 13मा रहेको छ अपाङ्गता। राष्ट्रिय जनगणनामा 2078बाट प्राप्त नतिजा अनुसार कुल जनसङ्ख्याको 2.2% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ। अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष 54.2% र महिला 45.8% छन्।
2068 को जनगणनामा कुल जनसङ्ख्याको 1.94% व्यक्तिमा कुनै एक वा एकभन्दा बढी प्रकारको अपाङ्गता रहेको थियो। 14मा रहेको छ साक्षरता दर। देशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा साक्षरता दर 76.3% रहेको छ। पुरुषको साक्षरता दर 83.6% छ भने महिलाको साक्षरता दर 69.4% रहेको छ। अघिल्लो अर्थात् 2068 को जनगणनामा कुल साक्षरता दर 65.9%, पुरुषको साक्षरता दर 75.1% र महिलाको साक्षरता दर 57.4% रहेको थियो। 15मा रहेको छ पछिल्लो पटक बसाइ सरेको स्थानको आधारमा जनसङ्ख्या। जनगणना अनुसार हाल अक्सर बसोबास गरिरहेको गाउँपालिका वा नगरपालिकाबाट अर्को स्थानमा कहिल्यै पनि बसोबास नगरेको व्यक्तिहरू 68.0% छन्, जसमध्ये पुरुष 77.0% र महिला 59.4% रहेका छन्। कुल जनसङ्ख्याको 10.8% व्यक्तिहरूको यसअघिको बसोबास सम्बन्धित जिल्लाको अर्को गाउँपालिका वा नगरपालिकामा, 18.2% जनसङ्ख्याको अर्को जिल्लामा र 3.1%को यसअघिको बसोबास विदेश रहेको छ। 16मा रहेको छ पछिल्लो पटक बसाइ सरेको अवधिको आधारमा जनसङ्ख्या। जनगणना अनुसार पछिल्लो पटक बसाइ सरेको अवधिको आधारमा हेर्दा बसाइ सरेका कुल 93,41,408 जनामध्ये सबैभन्दा बढी 31.8% व्यक्तिहरूको पछिल्लो पटक बसाइ सरेको अवधि 10 देखि 24 वर्ष रहेको छ भने सबैभन्दा कम 3.5% व्यक्तिहरूको पछिल्लो पटक बसाइ सरेको अवधि 1 वर्षभन्दा कम रहेको छ। पछिल्लो पटक बसाइ सरेको अवधि 50 वर्षभन्दा बढी हुने व्यक्तिहरू 4.0% रहेका छन्। यसै गरी लैङ्गिक हिसाबले सबैभन्दा बढी 29.1% पुरुषहरू र 33.3% महिलाहरूको पछिल्लो पटक बसाइ सरेको अवधि 10 देखि 24 वर्ष रहेको छ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या 10 वर्ष वा सोभन्दा बढी उमेरका 2,39,58,868 जना व्यक्तिहरूमध्ये 1,56,89,777 जना 65.5% आर्थिक रूपले सक्रिय र 82,11,012 जना 34.3% आर्थिक रूपले निष्क्रिय रहेका छन्। जबकि आर्थिक रूपले सक्रिय वा निष्क्रिय अवस्था नखुलेका व्यक्तिहरूको सङ्ख्या 58,079 जना रहेका छन्। 17मा रहेको छ अक्सर आर्थिक रूपले सक्रिय जनसङ्ख्या। 10 वर्ष वा सोभन्दा बढी उमेरका 1,56,89,777 जना आर्थिक रूपले सक्रिय व्यक्तिहरूमध्ये 1,10,38,105 जना 70.35% अक्सर आर्थिक रूपले सक्रिय र 46,51,672 जना 29.65% अक्सर आर्थिक रूपले निष्क्रिय रहेका छन्। अक्सर रोजगार जनसङ्ख्या 10 वर्ष वा सोभन्दा बढी उमेरका 1,10,38,105 जना अक्सर आर्थिक रूपले सक्रिय व्यक्तिहरूमध्ये 1,02,70,447 जना 93.5% अक्सर रोजगार र 7,67,00,658 जना 6.95% अक्सर बेरोजगार रहेका छन्। यसरी चाहिँ जनसङ्ख्याको 2078 सालको जनगणना अनुसार चाहिँ जनसङ्ख्या यस प्रकार व्याख्या गरिएको छ र यसको चाहिँ क्वेसन एन्सर सबैको फोटो खिचेर चाहिँ म भिडियोको लास्टमा राखिदिन्छु। हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।